नमस्कार, म अशोक कुँवर। म तपाईहरुलाई यतिखेर हर्कबहादुर मुसा र लुकीडुम शीर्षकको कविता वाचन गरेर सुनाउन गइरहेको छु। एका बिहानै समाचारमा सुनियो, नयाँ सरकारले नयाँ बजेटको तयारी गर्दैछ। हर्कबहादुरले झटपट आफ्नो गाउँमा सपना बाँडेर सिंहदरबार छिरेका आस्थालाई सम्झिए। सम्झना साथ उसले कल्पियो, वर्षौं गाडिएर बसेका बिजुलीका खम्बामा बिजुलीको तार टाँगिएको छ। दैनिक वारपार गर्नुपर्ने तुइनको सट्टामा पक्की पुल बनेको छ, पक्की सडक, सडकमाथि चिल्ला गाडीहरू, आधुनिक कृषि नहर प्रणाली र प्रविधि। गाउँ समृद्ध छ। गाउँकै ठुले माने र साने जुवा तास र रक्सी छाडेर श्रम गर्न मरिहत्ते गर्दैछन्। सिप सिकेका फुलमाया, चनमती र आइतेहरूले गाउँमै रोजगार पाएका छन्। गाउँलेहरू आफ्ना आस्थाप्रति नतमस्तक भएका छन्। गाउँ विकासको नमुना गाउँ बनेको छ। हर्कबहादुरलाई लाग्यो सरकार त्यसै सरकार भएनन्। हर्कबहादुर आफ्नो आस्थालाई भेट्न राजधानी जाने निर्णयमा पुग्यो। हर्कबहादुर नाइट बसबाट सरकारको बस्ती छिर्यो। थानकोट, कलङ्की, त्रिपुरेश्वर हुँदै माइतीघर छिर्यो। आँखाभरि सपना, मुटुभरि उत्साह सँगालेर छिर्यो, सिधै सिंहदरबार छिर्यो। हर्कबहादुर गाउँमा आफ्नो आस्था जङ्गी सिकारी कुकुर लाग्थ्यो। सोच्थ्यो, देखेर वस्तु भाउ तर्साउने बुवासो स्याल चितुवा मात्र होइनन्, बाघै तर्सने छन्। जब ऊ सिंहदरबार छिर्यो तब मात्रै उसलाई ज्ञात भयो, ती त खरायो देखेर तर्सने डर छेरुवा मुसा रहेछन्। जब उसले मन्त्रालयको भावी योजना सुन्यो, उसलाई पक्का भयो यो त विकासको योजना होइन, केवल बोरामा पोको पारिएको अन्न हो। हर्कबहादुरले सिंहदरबार मुसा दरबार भएको पायो। हर्कबहादुरको सपना भत्कियो, योजना भत्कियो। भत्किएपछि उसको आस्थाको आदर्श उसले सम्झियो त्यो निरीह बालकलाई जसले लुकिडुम खेल्दा प्रत्येक गन्तीमा गल्ती गर्थ्यो, कहिले अन्डा फुट्थ्यो, कहिले ढ्याप्प हुन्थ्यो। प्रत्येक गन्तीको सुरुवातमा अब गल्ती नगर्ने, अरूलाई नै डुम बनाउने प्रण कस्थ्यो। विडम्बना सकिउ भन्दा चतुर हुन्थे र अन्त्यमा उसैलाई डुम घोषित गरिदिन्थे। हर्कबहादुरले आफूलाई लुकीडुमको डुम भएको पायो। धन्यवाद। सीमा क्षेत्रमा बसोबास गर्ने नागरिकहरूको बारेमा लेखिएको यो कविताको शीर्षक म 10 गजा। म 10 गजा। म 10 गजा मेरो परिचय शून्यमा छ, शून्य मेरो परिचयमा छ। मेरै आधारमा शासक छुट्टिन्छन्, शासन प्रणाली छुट्टिन्छ। मलाई कैद गर्ने शासक छैनन्, शासन छैन, मात्र म छु। म माथि बसोबास गर्ने अनागरिक छन्। दुवै देशमा जग्गा जोड्न नसक्ने भूमिहीन रतन चौधरीहरू छन्। म 10 गजा मेरो दायाँपट्टि एउटा देश, मेरो बायाँपट्टि अर्को देश। दायाँपट्टि बस्ने दायाँ देशको नागरिक, बायाँपट्टि बस्ने बायाँ देशको नागरिक, भूमिहीन किसानहरू बसोबास गर्ने म सरकार शासकविहीन देश। म रुचाइएको छु दुवै देशबाट, तर म दुवै देशको शासनमा छैन। म घेरिएको छु तारबारबाट, तर म स्वतन्त्र छु। म मृगतृष्णा हुँ दुवै देशको। म दुई नायकको मनमा बसेकी एक नायिका। म 10 गजा मेरै निम्ति पड्कन्छन् तोप बारुद गोला, मेरै निम्ति ध्रुवीकरण बन्छन् मानिसहरू, मेरै प्राप्तिको मृगतृष्णाले पतन बन्छन् रोम ग्रिकका सभ्यताहरू। युगौँदेखि म यसरी नै अस्तित्वमा छु, मैले यसरी नै स्वत्व कायम गरेको छु, तर मलाई म नहुन मन छ, मलाई अस्तित्व नमेटुने रहर छ, मलाई एउटै बनाउनु छ विश्व, सिर्जना गर्नु छ अन्तर्राष्ट्रवाद। म 10 गजा सक्कली साम्यवादी, म पाल्छु भूमिहीन किसान, म माथि बसोबास गर्छन् अनागरिक, मैले वहन गरेको छु मार्क्सवाद, मैले बुझेको छु अस्तित्वको गतिशीलता। म 10 गजा मेरो दायाँपट्टि एउटा देश, मेरो बायाँपट्टि अर्को देश। भएन है त, त्यहीँबाट सुरु गर्छु।
ठिक छ, त्यहीँबाट कन्टिन्यू गर्नु होला।
म 10 गजा मेरो दायाँपट्टि एउटा देश, मेरो बायाँपट्टि अर्को देश। दायाँपट्टि बस्ने दायाँ देशको नागरिक, बायाँपट्टि बस्ने बायाँ देशको नागरिक, भूमिहीन किसान बसोबास गर्ने म सरकार शासकविहीन देश। धन्यवाद। यतिखेर म तपाईँहरूलाई सोनिस बोलेपछि भन्ने कविता वाचन गरेर सुनाउन गइरहेको छु। यो चाहिँ भक्तपुरमा भूकम्पमा चेपिएको 24 घन्टा 22 घन्टापछि उद्धार गरिएको सोनिसको विषयमा लेखिएको कविता हो। यसलाई अर्थक्वेक पोइम भनेर तपाईँहरूले बुझ्दा पनि हुन्छ। सोनिस बोलेपछि। सरकार साह्रै निर्दय हुँदो रहेछ भुइँचालो। सरकार साह्रै निर्दय हुँदो रहेछ भुइँचालो, छानी छानी गरिबकै कमजोर घर ढाल्दो रहेछ गर्ल्याम गुर्लुम, पारेर क्षणभरमै भग्नावशेष त्यसैमा पुरिँदा रहेछन् मै जस्ता कमजोर र निरीहहरू। चिन्नुहोला म सोनिस, भुइँचालोको निर्मम आक्रमणबाट बाँचेको एउटा निरीह, म भग्नावशेषमा 22 घन्टा पुरिएको त्यही 6 महिने अबोध बालक। सरकार भन्नलाई त भन्छौ सोनिसहरू देशका भविष्य हुन्, सिङ्गो युग तिनैले हाँक्नु छ। सबैभन्दा ठुलो कुरा देशले के दियो होइन, देशलाई के दियो सोच्नु छ। तिमी थोपर्न माहिर छौ दायित्व, हामी पुरा गर्न अभ्यस्त भएका छौँ। तिमीले भने झैँ दिन मात्र जानेका छौँ, लिन कहिले जानेनौ, जान्दैनौ। सत्तामा थिएनौ, भोट माग्यौ, भोट दियौँ, चन्दा पेटी लिएर चन्दा माग्यौ, खाइ नखाई चन्दा दियौँ। सत्तामा आयौ, करैमा पारी कर माग्यौ, कर दियौँ, पाल्यौँ पोस्यौँ, कर्तव्य मात्र पालन गर्यौँ, स्वार्थमा रह्यौँ, निस्वार्थ रह्यौँ, बदलामा अधिकार कहिले मागेनौँ। सरकार अहिले मर्माहत छन् भूकम्प पीडितहरू, ठिक त्यसरी जसरी म त्यस दिन आमाको न्यानो काख नपाउँदा मर्माहत थिएँ। प्रत्येक पल सास फेर्न गाह्रो छ, ठिक त्यसरी जसरी मलाई त्यस दिन धुलो र भग्नावशेषले पुर्दा सकसले सास फेर्न गाह्रो थियो। तिम्रो कान बाक्लो छ, सुन्दैनौ आवाज, ठिक त्यसरी जसरी मैले त्यस दिन रुँदै चिच्याउँदा तिमीले सुनेका थिए। सरकार मेरा 22 घन्टा तिम्रा निम्ति खेलाँची हुन सक्छ। त्यही 22 घन्टामा मैले सिङ्गो नेपाल बाँचेको छु। यदि भत्किएको हुँदो सदन पुरिएका हुँदा हुन्छाम सब तत्काल खोजी गरिन्थ्यो, खटाइन्थ्यो सेना प्रहरी दल बल, हात फैलाइन्थ्यो सहयोगका निम्ति, बोलाइन्थ्यो उच्च दात्री निकाय, फर्कन दिइन्न थियो अनुदान। हामीलाई देऊ, आज म माग्दैछु भोट, चन्दा र करको हिसाब। सरकार तिमी समारोह राख्छौ, सभा डाक्छौ, होटलमा लामो सेमिनार चलाउँछौ, प्रशिक्षण दिन्छौ। हाम्रो न त समाउने हाँगो न त टेक्ने खुड्किलो छ, तथापि तिम्रो सहयोगमा भर पर्न छाडेका छौँ। भर्खरै सकाएर आफन्तको बर्खान्त सकि नसकी ढुङ्गा र माटो जोड्दैछौँ। यहाँ पीडित उस्तै, समस्या उस्तै, अभाव उस्तै, सङ्कट उस्तै, कति बेला फेरि भुइँचालो आउने हो र पुर्ने हो छ पल पल सन्तास उस्तै। सरकार साह्रै निर्दय हुँदो रहेछ भुइँचालो, छानी छानी गरिबकै कमजोर घर ढाल्दो रहेछ गर्ल्याम गुर्लुम, पारेर क्षणभरमै भग्नावशेष त्यसैमा पुरिँदा रहेछन् मै जस्ता कमजोर र निरीहहरू। चिन्नु होला म सोनिस, भुइँचालोको निर्मम आक्रमणबाट बाँचेको एउटा निरीह, म भग्नावशेषमा 22 घन्टा पुरिएको त्यही 6 महिने अबोध बालक।